Hello everyone, welcome back to my mini vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि ठिकै छु भन्दै आजको मिनी भ्लग हाम्रो यही घरबाट सुरु हुन्छ। सो साथीहरू, आज चाहिँ पितृ पूजाको भोलिपल्ट म उठ्दा मम्मी चाहिँ उठेर दुध तताउँदै हुनुहुँदो रहेछ। अनि मेरो बुढा चाहिँ भर्खर उठ्दै हुनुहुन्थ्यो। जिन्दगीमा मेरो बुढाले बिहान 6 बजे उठेर रेकर्ड तोड्नुभयो भन्दै म चाहिँ जिस्काउँदैछु यहाँनिर। अनि भित्र चाहिँ पूजा सुरु भइसकेको थियो। अनि पापा चाहिँ यहाँनिर भाले पूजा गर्दै हुनुहुन्छ। अनि तुप्पाहरू चाहिँ पापालाई सिकाउँदै हुनुहुन्छ। अनि यता भान्सामा चाहिँ मम्मी भालेको मासु पकाउँदै हुनुहुन्थ्यो, तुम्मा तुप्पाहरू गफ गर्दै हुनुहुन्थ्यो। अनि मेरो बुढाले चाहिँ यहाँनिर जाँड बाँड्दै हुनुहुन्थ्यो। अनि फेरि उता तुम्माले जाँड छान्दै हुनुहुन्थ्यो। यत्तिकैमा हाम्रो चाहिँ खाना खाने बेला पनि भइसक्छ। अनि खाना खाएर सबै काम भ्याइसक्दा चाहिँ हाम्रो पाहुनाहरू पनि गइसक्नु भएको थियो। अनि हाम्रो भाइ चाहिँ आज बाख्रा चराउन जानुहुन्छ अरे, त्यही भएर पापाले बाख्रा खोलिदिनु भयो। अनि मेरो बुढा र म चाहिँ गाई चराउन गोठालातिर लाग्यौँ। भोक लाग्छ भनेर चाहिँ अनि यहाँनिर पेटमा खाजा बोक्नु भएको रे। अनि मैले चाहिँ यो हाम्रो एकचोटि गाउँको भ्यू देखाएँ। मेरो बुढा चाहिँ गाई र गोरु फुकाउनलाई जानुभयो। हामी बुढाबुढी मात्रै गोठाला जाने भन्दै थियौँ को, फेरि हाम्रो बाबुले पनि जानुहुन्छ अरे, त्यही भएर हामी सँगै जानेवाला भयौँ। अनि यो चाहिँ अनि म चाहिँ यहाँनिर अलिकति पहिरो गएको रहेछ, त्यही पहिरोलाई चाहिँ चार पाउ टेकेर पार गर्दैछु। त्यही क्रममा मलाई चाहिँ एकदम गर्व लाग्छ, किनभने म चार पाउ टेकेर यत्तिका पहिरो पार गर्न सफल भएँ भन्दै म चाहिँ आफ्नो पावर देखाउन गइरहेको छु यहाँनिर। अब चाहिँ हामी घरतिर जाँदै थियौँ होइन, अनि बाटोमा चाहिँ अब बाँदरहरू उपस्थित भइसकेछ। त्यसपछि चाहिँ म अब ढुङ्गा मुढा गर्न थाल्छु, किनभने म बाँदरहरूलाई धपाउन चाहन्थेँ। यत्तिकैमा हामी चाहिँ गाई गोरुलाई घर पुऱ्याइसक्छौँ। So thank you so much साथीहरू, यतिसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। Thank you so much.